विश्वकै दुर्लभ अवस्थामा मानिएको हिउँ चितुवाको नयाँ तथ्याङ्क सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN का अनुसार नेपालमा हिउँ चितुवाको संख्या 397 भएको पाइएको छ। विश्वको कुल 2% हिउँ चितुवाको वासस्थान रहेको नेपालमा 10% हिउँ चितुवा भेटिएको IUCN को भनाइ छ। नेपालका उच्च हिमाली क्षेत्रको 30,500 वर्ग किलोमिटर क्षेत्रफलमा यसको वासस्थान रहेको छ। अमेरिकामा रहेको स्नो लियोपार्ड ट्रस्टका अनुसार हाल विश्वको 20 लाख किलोमिटर क्षेत्रमा 3020 देखि 5390 को संख्यामा हिउँ चितुवा रहेको अनुमान छ। हिउँ चितुवा बढीजसो नेपाल, चीन, अफगानिस्तान, भुटान, चीन, Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan र उज्बेकिस्तान लगायतका 12वटा मुलुकमा पाइन्छ। पछिल्लो समयमा नेपालसँगै भारत, मङ्गोलिया र भुटानले प्रविधि अनुसन्धान र तथ्याङ्क विश्लेषण गरी हिउँ चितुवाको नयाँ र आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै आएका छन्। तथ्याङ्क अनुसार चीनमा कम्तीमा 2000 देखि 2500, मङ्गोलियामा 953, भारतमा 718, नेपालमा 397 र भुटानमा 134 हिउँ चितुवा रहेको विश्व वन्यजन्तु कोषले जनाएको छ। पछिल्लो तथ्याङ्क क्यामेरा ट्र्याप र दिशाको नमुनाहरूको आनुवांशिक विश्लेषण लगायत अत्याधुनिक प्रविधि प्रयोग गरी विभिन्न 7 अध्ययन क्षेत्रहरूबाट हिउँ चितुवाको वितरण र जनसङ्ख्या घनत्वको तथ्याङ्क प्रयोग गरेर निकालिएको हो। विश्वका 12 देशमा मात्र पाइने हिउँ चितुवा स्वच्छ हिमाली पर्यावरणको सूचक मानिन्छ। हिउँ चितुवाको वासस्थान मध्ये झण्डै 60% क्षेत्र निकुञ्ज बाहिर रहेको र त्यस्तो वासस्थान खण्डीकरण हुँदै गएकाले यसमा चुनौती थपिएको छ।